परमेश्वरले हामीलाई फेरि पनि यसरी सम्हाल्नु भएको छ र यसरी फेरि उहाँको महिमाको निम्ति उपस्थिति हुने र हामी थोरै उपस्थित भए तापनि अनि थोरै केही अनलाइनहरूबाट अनि फेरि यसरी सङ्गति गर्ने मौका परमेश्वरले हामीलाई जुटाउनु भएको छ। हामी उहाँलाई धन्यवाद दिनेछौँ। उहाँले हामीलाई गर्नुभएको सहायता अनि सुरक्षाको निम्ति। समय परिस्थिति सही छैन अनि विभिन्न परिस्थितिहरूबाट हामी गुज्रिनु परेको छ। लकडाउन छ अनि सबै परिस्थितिहरूले गर्दा अनि धेरै गाह्रो माहौलमा हामीले जिराखेका छौँ। आज हामी बाइबलबाट हामी हेर्नेछौँ इसाई विश्वासको बारेमा। हामी केही कुराहरू आज हामी बाइबलबाट हामी हेर्नेछौँ। इसाई विश्वास के हो अनि हाम्रो विश्वास कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ आज हामी हेर्नेछौँ। सबैभन्दा सुरुमा म धन्यवाद दिन चाहन्छु यस मण्डलीको पास्टर बुवा अनि मण्डली प्रशासनलाई, उहाँले मेरो निम्ति यो समय दिनुभएको निम्ति र धन्यवाद दिन चाहन्छु। अनि यसरी आराधनामा अनि गर्दै अनि यसरी अगुवाई गरेर हामीलाई यस समयसम्म ल्याइदिनु भएको निम्ति सञ्चालक ज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। आउनुहोस् हामी वचनमा जानुभन्दा अगाडि एउटा खण्डलाई पढौँ। याकूबको पत्र 2 अध्याय, याकूब 2 अध्यायको 14देखि 24 पद। याकूब 2 अध्यायको 14देखि 24 पद। यहाँ यसरी लेखिएको छ, सबैको निम्ति मैले पढिदिएँ। भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनहुँ भोजन अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि कामबाट प्रकट हुँदैन भने त्यो मृत विश्वास हो। तर कसैले भन्ला, तिमीहरूसित विश्वास छ, मेरो चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म तिमीलाई विश्वास देखाउनेछु। तिनीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ र भन्ने कुरा प्रमाणित गर्न चाहन्छौ? जब हाम्रो पुर्खा अब्राहमले आफ्नो छोरा इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? तिमी देख्दछौ कि तिनका कामहरू तिनीसित विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र शास्त्रले यसो भन्ने वचन पुरा भयो, अब्राहम परमेश्वरमा विश्वास गरे र उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरको मित्र कहलाइए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। आमेन। हामीले बाइबलको अन्य खण्ड र याकूबको पत्रलाई पढ्यौँ भने अलिकति विरोधाभास जस्तो लाग्दछ, किनभने बाइबलमा अन्य सबै ठाउँहरूमा विश्वास, विश्वास, विश्वास भनिन्छ, तर याकूबले आएर विश्वास होइन, कामलाई अलिकति बढी फोकस दिएको जस्तो हामी या दिएको जस्तो आभास हुन्छ। तर वास्तवमा याकूबले जे कुरा भनिराखेका छन्, उनले विश्वासको अलिकति भित्र गएर विश्वासको परिभाषालाई अर्थ्याइरहेका छन्। आज हामी विश्वासको बारेमा हामी हेर्नेछौँ। विश्वासलाई नेपाली शब्दकोशले चाहिँ यसरी परिभाषित गरेको रहेछ।
कुनै काम, कुरो, व्यक्ति, मत, नीति आदिप्रति हुने सत्यताको धारणा, दृढ आस्था वा पत्यार भनेको चाहिँ विश्वास हो भनेर चाहिँ नेपाली शब्दकोशले विश्वासको परिभाषा गरेको छ। अर्थात् यसलाई हामीले सारमा बुझ्ने हो भने साँचो कुरामाथिको धारणा वा आस्था नै विश्वास हो भनेर चाहिँ नेपाली शब्दकोशले व्याख्या गरेको छ। हामीले बाइबलमा हेऱ्यौँ भने यदि विश्वासलाई बाइबलले दृष्टिकोणबाट व्याख्या गर्ने हो भने विश्वासको दुईवटा पाटालाई बाइबलले बताएको छ। विश्वासको दुईवटा पाटालाई हेरिनु पर्दछ। नेपाली शब्दकोशले चाहिँ साँचो कुरामाथिको धारणा वा आस्था नै विश्वास हो भन्ने कुरालाई चाहिँ बताएको छ। बाइबल अनुसार दुईवटा धारणा हामीले बुझिनु पर्दछ। दुईवटा मध्ये एउटा सामान्य विश्वास, अर्को चाहिँ उद्धार ल्याउने विश्वास वा बचाउने विश्वास पनि भनिन्छ। आज हामी यो दुईवटा विश्वासको बारेमा हामी यहाँ हेर्नेछौँ। सुरुमा हामी हेर्नेछौँ सामान्य विश्वासको बारेमा कुरा गरौँ। सामान्य विश्वास भनेको चाहिँ के हो भने सामान्य विश्वास चाहिँ यो जोसुकैले पनि गर्न सक्छन्। सामान्य विश्वास अन्तर्गत के कुरा पर्दछन् भने जस्तै हामी इतिहासहरू पढ्छौँ, हामीलाई थाहा छ नेपालमा गौतम बुद्धको जन्म भयो। गौतम बुद्ध जिए, आम मानिसभन्दा उनी अलि माथि उठेर जिए, अनि उनले सन्देश दिए। आज उनको सन्देशलाई फलो गर्ने विश्वमा धेरै मानिसहरू बुद्धको मार्गमा हिँड्दछन् र उनलाई भगवानको रूपमा पुज्दछन्। हामीलाई थाहा छ र हामी पनि त्यो विश्वास गर्छौँ, तर उनको पछि त लाग्दैनौँ नि, होइन? त्यो जानकारी हामीलाई छ, हामी विश्वास गर्छौँ र त्यो सत्य पनि हो। यो चाहिँ सामान्य प्रकारको विश्वास भयो। अनि कैयौँ अख्रिस्टियनहरूले पनि येशू ख्रीष्ट संसारमा आउनुभयो, कन्याबाट जन्मनुभयो, मारिनुभयो, उहाँले संसारमा विभिन्न आश्चर्यकर्महरू गर्नुभयो, उहाँ चाहिँ एकदमै संसारको ज्योति हुनुहुन्छ, सबै कुराहरू मान्छन्, तर येशूलाई मुक्तिदाताको रूपमा चाहिँ ग्रहण गर्दैनन्। यो चाहिँ सामान्य विश्वास। सामान्य विश्वास चाहिँ उसको क्षमता अनुसार उसको ज्ञानले चाहिँ उसलाई कुनै पनि कुरामाथिको विश्वास गराउँछ, विश्वास दिलाउँछ भने त्यो चाहिँ सामान्य विश्वास हुन्छ। उदाहरणको निम्ति कोही व्यक्तिले येशू ख्रीष्ट ऐतिहासिक व्यक्ति हुनुहुन्थ्यो भन्नको निम्ति कसैले पनि नकार्न सक्दैन। यसको मतलब सामान्य विश्वासले चाहिँ हामीलाई बचाउन सक्दैन। अझै म यसलाई अर्को एउटा उदाहरण दिन चाहेँ। अहिले हामी नेपाली हौँ, नेपालमा छौँ। यो नेपाल हुनुमा चाहिँ पृथ्वीनारायण शाहको ठुलो then छ। उनले नेपाललाई एकीकरण गरे अनि त्यसपछि नेपाल यो रूपमा चाहिँ हामी भएको छौँ, नत्र भने यत्रो बृहत नेपाल नहुन सक्थ्यो। र हामी बीच पृथ्वीनारायण शाह थियो भन्ने कुरा हामी इतिहासमा पढ्न पाउँछौँ, पढेका छौँ र हामी विश्वास गर्छौँ। सामान्य विश्वास भयो। अनि अर्को चाहिँ कस्तो हुन्छ भने सामान्य विश्वास चाहिँ परिस्थितिजन्य विश्वास पनि हुन्छन्। सामान्य विश्वासमा एउटा कुरा के हुन्छ भने इतिहास हामीले हेऱ्यौँ भने इतिहासहरूबाट कैयौँ ठुला ठुला कामहरू भएका हुन्छन्। ती कुराहरू हामी पढ्छौँ अनि हाम्रो विवेकले यो कुरा ठिक हो भन्छ र हामी त्यसमाथि विश्वास गर्छौँ, तर त्यसलाई अँगालो हाल्दैनौँ। विश्वास गर्छौँ, जस्ट गर्छौँ, जे छ त्यो सुनेका छौँ, विश्वास गर्छस् भन्दा म विश्वास गर्छु भन्छौँ, तर त्यसलाई हामी पूर्ण रूपमा अँगालेर चाहिँ हिँड्दैनौँ। सामान्य विश्वासमा जस्ट विश्वास मात्रै गर्छौँ, त्यसले हाम्रो जीवनमा खासै प्रभाव पार्न सक्दैन। यसलाई चाहिँ सामान्य विश्वास भन्दछौँ। अर्थात् हामीले येशू ख्रीष्ट संसारमा आउनुभयो, मारिनुभयो, हाम्रो पापको निम्ति पनि मारिनुभयो भने सामान्य विश्वास मात्रै गरेका छौँ भने जस्ट आउनुभयो, मारिनुभयो रहेछ, जानुभयो, जस्ट हाम्रो जीवनमा खासै फरकपन आउँदैन। जस्ट हामीले विश्वास मात्रै गर्छौँ, त्यसको फरकपन हामीले देख्दैनौँ। त्यो चाहिँ हामी पछिल्लो खण्डमा हामी हेर्नेछौँ। म तपाईँलाई याकुब 2 अध्यायकै एउटा खण्ड पढ्न चाहेँ।
याकूब 2:19 अघि पनि हामीले पढेका थियौँ, यहाँ यसरी लेखिएको छ, तिमीहरू विश्वास गर्छौ परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो, भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। भूतात्माहरूलाई पनि थाहा छ परमेश्वर एउटै हुनुहुन्छ, उनीहरू पनि विश्वास गर्छन्, उनीहरू थरथर काम्छन्। तपाईँलाई थाहा छ, एकचोटि येशू हिँड्दै गर्दाखेरि दुष्ट आत्मा लागेको व्यक्तिले येशू ख्रीष्टलाई यसरी प्रश्न गर्नुहुन्छ, तपाईँ अहिले नै म कहाँ किन आउनुभयो, तपाईँको अहिले बेला भएको त छैन भनेर येशू ख्रीष्टलाई उसले प्रश्न गरेको छ। ऊ अत्तालिएको छ, ऊ म अहिले नै नाशमा जाने भएँ कि भनेर भूत आत्मा चाहिँ अत्तालिएको छ। तर येशूले त्यतिखेरै नाशमा चाहिँ लान दिनु भएन। भन्ने खोजेको मतलब भूतात्माले परमेश्वरलाई चिनेको छ, ऊ परमेश्वरको त्यो महानतादेखि ऊ डराउँछ, तर उसले मुक्ति पाएको छ चाहिँ बाइबलले काहीँ पनि कहिल्यै पनि भन्दैन, भनेको छैन र भन्दैन पनि। यसको मतलब उसलाई थाहा छ, तर उसले परमेश्वरले को अनुकरण गर्दैन। सामान्य विश्वासले चाहिँ उसलाई इन्फर्मेसन, उसलाई जानकारी हुन्छ, तर त्यो जानकारीलाई चाहिँ उसले व्यवहारमा उतार्दैन। त्यो चाहिँ सामान्य विश्वास हो। अर्को सामान्य विश्वासमा चाहिँ परिस्थितिजन्य विश्वासहरू पनि हुन्छन्। कुनै पनि मानिस बिमारी हुन्छ अनि उसलाई निको हुनको निम्ति उसले विश्वास गर्छ, निको हुन्छ, ऊ फेरि पहिला जस्तो थियो, जहाँबाट आएको थियो ऊ त्यही ठाउँमा फर्केर जान्छ भने त्यो विश्वासले चाहिँ मुक्ति ल्याउँदैन। त्यो चाहिँ सामान्य विश्वास भयो। उसलाई निश्चित कुरा पाउनु थियो, प्राप्त गर्यो, गयो, उसको अभिलाषा पुरा भयो, ऊ फर्केर जान्छ। सामान्य विश्वासको कुरा गर्दैछु। निको हुन्छ भने कसैले भनिदियो, सुन्यो, अनि निको हुनुको निम्ति विश्वास गर्यो, निको भयो, त्यो विश्वास चाहिँ कायम रहेन। बचाउने विश्वास कस्तो हुन्छ त्यो चाहिँ पछिल्लो खण्डमा हेर्छौँ र अनि अझै बुझ्छौँ। अनि यति अनि कोही मान्छे एकदमै आर्थिक अवस्थामा एकदमै जेलिएको छ अनि समस्यामा परेको छ, ए चर्चमा गयो भने त समस्याबाट उन्मुक्ति पाउँछ भन्ने सुनेका हुन्छन्, त्यसपछि आउँछन्, उन्मुक्ति पाउलान्, त्यसपछि फेरि आफ्नो बाटोमा जालान्, होइन? यस्तो प्रकारले हामीलाई बचाउँदैन। मैले एकजना, म बाइबल कलेज पढ्दाखेरि हामी सुसमाचार सुनाउँदै जाँदाखेरि एउटा घरमा पुग्यौँ अनि सुसमाचार सुनाउन लाग्दाखेरि त्यो आमाले भन्नुभयो, बाबु तिमीहरूले के सुनाएको छौ? मैले 9-10 जना व्यक्तिहरूलाई चाहिँ मैले चर्च पठाइसकेको छु, आज उनीहरू चर्चमा जान्छन्, होइन? त्यो आमाको चाहिँ छोरीहरू चाहिँ विश्वास गर्दा रहेछन्। अनि त्यसपछि मेरो दुईवटा छोरीहरू छन्, एउटा छोरी चाहिँ पास्टर हो, छोरीको एउटा ज्वाइँ पास्टर हो, अनि एउटा छोरी चाहिँ होइन। तर ए म त यहाँ गाउँमा कोही बिमारीहरू भयो भने प्रार्थना गर्न पठाइदिन्छु, मलाई बिमारी भयो भने म चर्चमा प्रार्थना गर्न म पनि गएको छु, म निको भएको छु, र मैले भयो भने चाहिँ म चाहिँ उनीहरूलाई सुसमाचार सुनाइदिन्छु भनेर भन्नुभयो। तपाईँले चाहिँ किन विश्वास नगर्नुभएको भने उहाँले भन्नुभयो, बाबु मेरो आफ्नै कारण छ, मेरो सासू ससुराहरू हुनुहुन्छ, त्यो भाइ खलकहरू छन्, उनीहरू सिद्धिएपछि चाहिँ म चर्चमा जाने हो भनेर उहाँले भन्नुभयो। अर्थात् उहाँलाई येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्टमा विश्वास छ, सबै कुरा छ, तर उहाँले त्यसलाई अँगाल्न सक्नुभएको छैन, त्यसलाई अपनाउन सक्नुभएको छैन। त्यो विश्वासले चाहिँ उहाँलाई बचाउँदैन। उहाँले सुसमाचार सुनाउनु भयो, उहाँले आत्मा पनि जित्नुभयो, तर पनि उहाँको विश्वासले उहाँलाई बचाउँदैन। यो कुरा चाहिँ हामी अहिले पछि विश्वासको वास्तविक अर्थमा गइसकेपछि हामी थाहा पाउँछौँ, सामान्य अर्थमा हामी हेर्दैछौँ। अनि कतिचोटि मानिसहरूलाई चाहिँ हामीलाई कस्तो किसिमको अप्ठ्यारोपन हुन्छ भने जीवनको एकदमै ठुला ठुला निर्णयहरू लिन पर्यो भने, एकदमै दुविधाजन्य निर्णयहरू लिन पर्यो भने चाहिँ अनि मानिस अत्तालिन्छ, त्यसपछि यता गएर हुन्छ उता गएर हुन्छ। अनि ठुला ठुला निर्णयहरू लिनको निम्ति चाहिँ उसले अनि विभिन्न ठाउँमा होइन विभिन्न व्यक्तिहरूलाई प्रार्थना गर्न लाउने, विभिन्न ठाउँहरूमा, विभिन्न मन्दिरहरूमा, चर्चहरूमा धाउने गर्दछन्। यस्ता किसिमका विश्वासले पनि बचाउँदैन। अनि कतिचोटि मानिसहरू यात्राको क्रममा रहेका हुन्छन् अनि यात्राको निम्ति यो मेरो यात्रा सुरक्षित होस् भनेर गरिएका प्रार्थनाहरू हुन्छन्।
त्यतिले मात्रै बचाउँदैन। यो चाहिँ सामान्य विश्वास हो। परिस्थिति जन्य विश्वासले पनि मानिसलाई बचाउँदो रहेनछ। हामी विभिन्न परिस्थितिहरूमा गरेका प्रार्थनाहरूद्वारा पनि हामी बाँचिएका हुँदा रहेनछौँ। हामी येशू ख्रीष्टले बचाउनुहुन्छ भन्ने कुरा थाहा छ, प्रार्थना गरेका छन्, उनीहरू त्यसबाट विजय पनि भएका छन्, तर पनि त्यस्ता किसिमले चाहिँ त्यस्ता विश्वासले मात्रै बचाइँदो रहेनछ। हामीले सामान्य विश्वासको बारेमा हेर्दैछौँ। सामान्य विश्वासको बारेमा हेर्दै गर्दाखेरि हामी के निष्कर्षमा पुग्दछौँ भने सामान्य विश्वास उसको परिस्थितिबाट र उसमा भएको ज्ञानको आधारमा उत्पन्न हुन्छ र त्यतिले मात्रै उसलाई बचाउँदैन। कुनै पनि मानिस उसले येशू ख्रीष्टको बारेमा पढेको छ, येशू ख्रीष्टको जीवनी पढेको छ भने उसले येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा उसले विश्वास गर्छ, तर येशू ख्रीष्टलाई उसले पूर्ण रूपमा आफ्नो हृदयमा राखेर नराखेसम्म, ग्रहण नगरेसम्म त्यो व्यक्ति बचाइँदैन। त्यसो हो भने बचाउने विश्वास के हो त? हैन, सामान्य विश्वासलाई बचाउँदैन भने बचाउने विश्वास के हो त? हामीले बचाउने विश्वासको बारेमा पनि हामी जानकार हुनुपर्छ। हामी हेरौँ विश्वासको दोस्रो पाटो अर्थात् बचाउने विश्वास। बचाउने विश्वास के हो भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। येशू ख्रीष्टमाथि विश्वास चाहिँ उद्धारको निम्ति परमेश्वरले माग गर्नुभएको एकमात्र शर्त हो। हामीलाई उद्धार गर्नको निम्ति परमेश्वरले एउटा मात्रै शर्त राख्नुभएको छ, त्यो हो विश्वास। उद्धार चाहिँ हामीलाई फोकटमा दिएको कुरा होइन, सित्तैमा तर शर्तवाला हो। शर्त पुरा गर्यो भने हामीले त्यो पाउँछौँ, त्यसको निम्ति मूल्य चुकाउनु पर्दैन, तर शर्त चाहिँ पुरा गरिएको हुनुपर्छ। त्यो शर्त चाहिँ हो विश्वास। विश्वास चाहिँ केवल ख्रीष्टको बारेमा स्वीकार मात्र नभएर ख्रीष्टलाई प्रभु र उद्धारकर्ताको रूपमा पछ्याउन खोज्ने विश्वासीहरूको हृदयबाट आउने सक्रिय प्रयत्न नै विश्वास हो। अर्थात् यसलाई हामीले सहज रूपमा बुझ्यौँ भने विश्वास, बचाउने विश्वासको बारेमा हेरिराखेका छौँ। बचाउने विश्वास चाहिँ त्यो विश्वासद्वारा मात्रै हामीले मुक्ति पाउँछौँ। यो चाहिँ परमेश्वरले तोक्नु भएको दायरा हो। योभन्दा बाहिर गएर हामीले उद्धार पाउनुको निम्ति असम्भव छ। त्यो चाहिँ सामान्य अवस्थाका अघि हामीले हेऱ्यौँ, त्यो सामान्य अवस्थाका विश्वासहरूभन्दा माथि गएर चाहिँ गरिएको हुनुपर्दछ। अब हामी हेरौँ त्यो सामान्य अवस्थाभन्दा हामी कसरी माथि गएर हामीले गरिएको विश्वास, हामीले सामान्य विश्वास गरेका छैनौँ, बचाउने नै विश्वास गरेका छौँ भने हाम्रो विश्वास कस्तो हुनुपर्छ? अबको क्रममा हामी त्यो कुरालाई हामी हेर्नेछौँ। अब बचाउने विश्वास चाहिँ कस्तो हुनुपर्छ? म एउटा खण्ड पढ्न चाहेँ। पहिलो पत्रुस 2 अध्यायको 24 पद, कसैले पाउनु भने पढिदिनुहोस्। पहिलो पत्रुस 2 अध्यायको 24 पद।
हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी उहाँले एक क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयौ।
हामी पापको लेखी मरेर धार्मिकताको लेखी जियौँ भने क्रुसमा उहाँले हाम्रो पाप बोक्नुभयो, उहाँको चोटद्वारा हामी निको भयौँ। अर्थात् बचाउने विश्वास कस्तो हुन्छ भने येशू ख्रीष्ट मेरो पापको निम्ति मूल्य तिर्नको निम्ति कलवरी डाँडाको क्रुसमा चढ्नुभयो। मेरो पापको मूल्य उहाँले बगाएको रगतद्वारा तिरिएको छ र उहाँ फेरि पुनरुत्थान हुनुभयो। उहाँ मरेको मरै हुनु भएन, मृत्युलाई जित्नुभयो। त्यस कारणले गर्दा मेरो पनि मृत्युमाथि उहाँले विजय प्राप्त गर्नुहुन्छ भन्ने किसिमको विश्वास चाहिँ बचाउने विश्वास हो। बचाउने विश्वासमा के हुन्छ? येशू ख्रीष्टको ईश्वरत्वमा येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो निम्ति संसारमा आउनुभयो, क्रुसमा चढ्नुभयो, हाम्रो पापको मूल्य उहाँले क्रुसमा आफ्नो रगतद्वारा तिर्नुभयो र उहाँ तिरिसकेपछि उहाँ मर्नुभयो र मरेपछि उहाँ फेरि जीवित हुनुभयो र त्यसरी नै उहाँले उहाँमाथि विश्वास गर्ने सबैलाई मृत्युबाट एक दिन फेरि जी उठाउनुहुनेछ भन्ने विश्वास चाहिँ, त्यो विश्वासले चाहिँ बचाउँछ। बचाउने विश्वासमा चाहिँ त्यो हुनुपर्छ। अनि हामीले पाउनुहोस् है, दोस्रो पत्रुस 2 अध्यायको 21 पददेखि नै हामी पढाउन थाहा पाउँछौँ। सरी, पहिलो पत्रुस 2 अध्यायको 21 यसै लेखिएको छ, किनकि यसैको निम्ति तिमीहरू बोलाएका हौ, ख्रीष्टले पनि तिमीहरूको निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिनीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छल कुरा पाएन। तिनीहरूले उहाँको अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुनेमाथि उहाँले भरोसा राख्नुभयो। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पापहरू बोक्नुभयो। उहाँको चोटद्वारा तिमीहरू निको भयो। आमेन। यो विश्वास हामीले गरिएको विश्वासले चाहिँ के हुन्छ भने येशू ख्रीष्टले चुकाउनु भएको मूल्यमाथि भरोसा गर्न सक्दछौँ भने त्यो साँचो विश्वास हो। साँचो विश्वासले अर्को कुरा पनि ल्याउँदछ। विश्वासले चाहिँ के गर्छ, जब हामी साँचो विश्वास गर्छौँ त्यसले पश्चाताप ल्याउँदछ। हामी हेरौँ, साँचो विश्वास जब गर्छौँ त्यसपछि हामीमा पश्चाताप आउँदछ। पश्चाताप, साँचो विश्वासले पश्चाताप ल्याउँदछ। दोस्रो कोरिन्थी 7 अध्यायको 9 र 10। दोस्रो कोरिन्थी 7 अध्यायको 9 र 10। यहाँ यसै लेखिएको छ, तिमीहरूलाई शोक भयो भनेर म खुसी भएको होइन, तर तिमीहरूको शोकले तिमीहरूलाई पश्चातापी बनायो भनेर हो। किनभने तिमीहरूले ईश्वरीय शोकको अनुभव गर्यौ र हामी तर्फबाट तिमीहरूले केही नोक्सानी सहनु परेन। किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछुतो हुँदैन, तर सांसारिक शोकले चाहिँ मृत्यु उत्पन्न गर्छ। आमेन। जब हामीमा ईश्वरीय, हामी जब उहाँमाथि विश्वास गर्छौँ त्यसले हाम्रो जीवनमा चाहिँ पश्चाताप ल्याउँदछ। अनि हामीमा जब पश्चाताप भनेको चाहिँ के हो भने कुनै पनि गलत कुरा ममा छ भन्ने कुरा चाहिँ त्यसलाई मानिलिनु र त्यसलाई छोड्नु हो। जब हामी उहाँलाई विश्वास गर्छौँ, बचाउने विश्वास गर्छौँ, त्यसपछि हाम्रा कमजोरीहरूप्रति हामीलाई ग्लानि हुन्छ, त्यसलाई पछुतो हुन्छ र त्यसलाई छोडेर हामी नयाँ जीवन जिउन सुरु गर्छौँ। यो चाहिँ हो साँचो बचाउने विश्वास। जब बचाउने विश्वास गर्छौँ त्यसपछि हाम्रो जीवन चाहिँ परिवर्तन हुन सुरु हुन्छ। हाम्रो जीवनशैली चाहिँ परिवर्तन हुन सुरु गर्छ बचाउने विश्वास जब गर्छौँ। तर साधारण विश्वास मात्रै गरेका छौँ भने हिजो जस्तो छौँ आज पनि त्यस्तै रहन्छौँ, हामीमा परिवर्तन हुँदैन। साधारण विश्वास र बचाउने विश्वासको फरक है, हामीले बुझिराख्नुपर्छ। साधारण विश्वास गरेका छौँ भने हिजो जे थियौँ आज त्यही हौँ। यदि बचाउने विश्वास गरेका छौँ भने हामीमा के हुन्छ? पश्चाताप हुन्छ। पश्चातापले के गर्छ? हाम्रो पश्चाताप भनेको आफ्नो विगतको गल्ती मानिलिनुलाई मात्रै बाइबलले पश्चाताप भन्दैन, त्यो चाहिँ पछुतो भन्छ। पश्चाताप भनेको चाहिँ विगतको गल्ती मानिलिनु र अब उपरान्त त्यो गल्ती नदोहोऱ्याउने अठोटका साथ अघि बढ्नु चाहिँ पश्चाताप हो। अनि जब हामी विगतको गल्ती मानिलिन्छौँ र त्यो गल्ती नदोहोऱ्याउनको निम्ति अठोट गर्छौँ भने हाम्रो जीवन स्वतः नै परिवर्तन हुन्छ।
हामी स्वतः नै हाम्रो जीवन शैली परिवर्तन हुन्छ। त्यो चाहिँ साँचो विश्वासले उत्पन्न गराउँछ, हामीलाई पापबाट फर्काएर धर्मी तुल्याउँछ। एउटा खण्ड हेरौँ, कलसी 1 अध्यायको 21देखि 23। कसैले पाउनु भने पढिदिनुहोस्। कलसी 1 अध्यायको 21देखि 23।
बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ। तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्कलुष र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापनमा ल्याउनु भएको छ। यदि तिमीहरू आफ्नो विश्वासमा अचल र स्थिर भइरह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ, जसको म पावल धर्मसेवक भएँ। आमेन।
आमेन। गलाती 2, हामीले हेऱ्यौँ गलाती 1 अध्यायको, सरी कलसी 1 अध्यायको 21देखि 23। त्यहाँ पावलले के भन्दछन् भने, उनले पहिला कलसीको मण्डलीलाई उनले भन्छन्, तिमीहरू पहिला कस्ता थियौ, अहिले कस्ता बन्यौ। उनले उदाहरण दिन्छन् अनि आफ्नो उदाहरण पनि उनले त्यहाँ बताउँछन्, जसरी म धर्मसेवक भएँ। पावलको अवस्था हेर्नुहोस्, जब उनले प्रभुलाई पाउनुभन्दा अगाडिको जीवनी हामीलाई थाहा छ, पाएपछिको जीवनी थाहा छ। उनले जब प्रभुलाई विश्वास गरे, अर्थात् मुक्ति ल्याउने विश्वास गरे, उनको जीवन टोटल्ली चेन्ज भएको छ। उनको जीवन बिल्कुल परिवर्तन भएको छ। उनको जीवनशैली परिवर्तन भएको छ। आज हामीले गरेको विश्वासले हाम्रो जीवनशैली परिवर्तन भएको छ। आज हामीले गरेको विश्वासले गर्दा हामीले गर्ने हाम्रो जीवनशैली, हामीले गर्ने कामहरू, हामीले गर्ने सोचहरू परिवर्तन भएको छ। यो चाहिँ सोचनीय विषय हो। यदि भएको छैन भने हामीले त्यो बचाउने विश्वास अझै गर्न सकेका छैनौँ। हाम्रो विश्वास चाहिँ त्यो सामान्य विश्वास नै छ। यदि बचाउने खालको विश्वास गरेका छौँ भने हामी परिवर्तन हुन्छ, हामीमा पश्चाताप आउँछ, मैले गल्ती गरेँ भने आवाज हुन्छ र त्यो गल्तीबाट हामी फर्कनको निम्ति चेष्टा गरेका हुन्छौँ। त्यसले गर्दा हाम्रो जीवनशैली चाहिँ परिवर्तन भएकै हुनुपर्छ र हुन्छ पनि। हामीले हेऱ्यौँ, जब हामी बचाइने विश्वास गर्छौँ नि, त्यसले चाहिँ आज्ञा पालन गराउँछ। हामी एउटा खण्ड हेरौँ न, रोमी 1 अध्यायको 5 पद। रोमी 1 अध्यायको 5 पद यसरी लेखिएको छ, उहाँको नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूको बिचमा ल्याउन हामीले उहाँद्वारा अनुग्रह र प्रेरितहरूको काम पाएका छौँ। आमेन। यहाँ पावलले भन्छौँ, उहाँको नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूको बिचमा ल्याउनको निम्ति, अर्थात् जब येशू ख्रीष्टमा विश्वास गर्छन् त्यसपछि उनीहरू आज्ञा पालन भएर उनीहरू ईसाइत्व हुन्छन्। त्यसपछि आज्ञा पालन चाहिँ सबै जातिहरूको बिचमा ल्याउनको निम्ति, अर्थात् सुसमाचार सबैतिर फैलाउनको निम्ति पावल चाहिँ नियुक्त भएका छौँ, हामी नियुक्त भएका छौँ भनेर पावलले भन्दछन्। अनि आज हाम्रो विश्वासले के ल्याउँदो रहेछ? आज्ञा पालन ल्याउँदो रहेछ। हामी आज्ञा पालन, बाइबली आज्ञा पालन ल्याउँदो रहेछ, हैन? जब हाम्रो जीवनमा चाहिँ बाइबली आज्ञा पालन आउँछ नि, बाइबलका कुराहरू चाहिँ हाम्रो जीवनमा लागू गर्छौँ नि, त्यसपछि हाम्रो जीवन परिवर्तन हुन्छ नै हुन्छ। हाम्रो सोच्ने तरिका परिवर्तन हुन्छ, हामी जाने ठाउँहरू परिवर्तन हुनसक्छ, हाम्रो सङ्गतहरू परिवर्तन हुनेछ, हैन? धेरै कुराहरू परिवर्तन हुन्छ। अन्ततः हाम्रो जीवन नै परिवर्तन हुन पुग्दछ। जब हामीले बचाइने विश्वास गर्दछौँ त्यसपछि त्यसले चाहिँ आज्ञा पालन ल्याउँदछ र अनि हामी ख्रीष्टप्रति आज्ञाकारी हुन्छौँ, परमेश्वरप्रति आज्ञाकारी हुन्छौँ। हुनसक्छ हामीसँग धेरै गनगने बानीहरू छन् भने त्यो कुराहरू हामी छोड्छौँ। अनि गनगन गर्नु पाप हो बाइबलले भन्छ नि। हामीसँग कुरौटे बानीहरू छन् भने हामी कुरौटे बानीहरू छोड्न सक्छौँ। हामीसँग लागु पदार्थहरू प्रयोग गर्ने बानीहरू छन् भने त्यो बानीहरू चाहिँ हट्छन्, हैन। हामीसँग झगडा गर्ने बानीहरू छन् भने झगडा गर्ने बानीहरू हट्छ। जब हामी ख्रीष्टको आज्ञा पालन गर्छौँ। ख्रीष्टको आज्ञा पालन गर्नको निम्ति सबैभन्दा पहिला हामीले उहाँमाथि बचाउने विश्वास गरिएको हुनुपर्दछ। सामान्य विश्वासमा यो परिवर्तन आउँदैन, तर बचाइने विश्वासमा चाहिँ यो परिवर्तन आउँछ। यहाँ चाहिँ हामीले येशू ख्रीष्टमाथि गरिएको विश्वासले हाम्रो जीवन परिवर्तन आएको छ या छैन, यो चाहिँ हामीले बुझ्नुपर्छ। आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्छ। यदि हामीले ख्रीष्टमाथि गरेको विश्वासद्वारा सकारात्मक परिवर्तनहरू आएको छ भने हामी चाहिँ बचाउने विश्वासमा आएका छौँ। यदि छैन, पहिलाकै जीवनशैली हैन, विश्वास गर्दा र नगर्दाको फरक पनि छैन भने, चर्च आउने जाने मात्रै छ भने त्यो चाहिँ सोचिनु पर्दछ, त्यो विश्वासले हामी बाँचेका छौँ या छैनौँ। हेरौँ, अर्को एउटा खण्ड नि पढाउन, गलातीको पुस्तक 2 अध्यायको 19 र 20। गलाती 2 अध्यायको 19 र 20 पद यहाँ यसरी लेखिएको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो, मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। पावलको अठोट हो यो। पहिला यो व्यक्ति, यो पावल, म ख्रिस्टीय मतलाई सिद्ध्याउँछु, सबै इसाईहरूलाई चाहिँ जेलमा कोच्छु भनेर हिँड्ने व्यक्ति हो हैन। पावलको पहिलाको इतिहास पढ्नुभयो भने त्यहाँ सबैभन्दा उग्रपन्थीमा पावल आउँछन्। उनले चाहिँ केसम्म गरेका छन् भने चर्चमा गएर त्यहाँका मानिसहरूलाई पक्रेर थुन्ने ठेक्का उनले लिएका छन्। तपाईँलाई थाहा छ, पहिलो क्रिस्चियन पहिलो शहीद स्टिफनसको हत्यारामा उनी संलग्न छन् अनि कैयौँ कुराहरूमा उनी संलग्न छन् र उनी चाहिँ सबै व्यक्तिहरूलाई ल्याउँदै र जेल हाल्दै गर्ने काममा नियुक्त भएका हुन्छन्। जब दमस्कसको यात्रामा उनलाई येशूले दर्शन दिनुहुन्छ, त्यसपछि उनले येशू ख्रीष्टमाथि विश्वास गर्छन्, त्यो बचाउने विश्वास गर्छन् र उनको जीवन टोटल परिवर्तन हुन्छ। जुन शक्तिले उनले येशू ख्रीष्टलाई विरोध गर्दै हिँडेका थिए त्योभन्दा भयङ्कर बढी गुणामा येशू ख्रीष्टको सुसमाचार बोकेर उनी कैयौँ दुःख कष्टको बादमा पनि उनले त्यो सुसमाचारबाट उनी रोकिएनन्। चाहे उनी जेलमा परोस्, चाहे उनी मृत्युको मुखमा जाँदाखेरि पनि उनले सुसमाचार बाँडी नै रहे। जब उनले येशू ख्रीष्टमाथि पूर्ण रूपमा भरोसा गरे, विश्वास गरे, उनको जीवनशैली परिवर्तन भयो, विरोधीबाट संरक्षकमा आए। अनि आज हाम्रो विश्वासले चाहिँ हामीलाई त्यसरी हाम्रो जीवनशैलीलाई परिवर्तन गरेको छ या छैन, त्यो चाहिँ मुख्य कुरा हो। यदि विश्वास हामीले येशू ख्रीष्टमाथि गरेको विश्वासको कारणले गर्दा हाम्रो जीवनशैली परिवर्तन भएको छैन भने सोच्नुहोस्, हाम्रो सामान्य अरू मानिसहरूको जस्तै विश्वास छ, त्यसबाट कुनै पनि उपलब्धि छैन। र यो बचाइने विश्वास एकपटक गरिन्छ र त्यसलाई वृद्धि गर्दै लगिन्छ। बचाइने विश्वास एकपटक गरिन्छ, अर्थात् बचाइने विश्वास हामीलाई सामान्य बोलचालको भाषामा यसलाई ग्रहण गर्नु पनि भनिन्छ, हैन? तर ग्रहण गर्नु र बचाउने विश्वास फरक कुरा हो।
यस्तो अर्थमा हामीले गऱ्यौँ भने तर सामान्य रूपमा यसलाई पनि हामी लिन सक्छौँ। सामान्य अर्थमा ग्रहण गर्नु नै बचाउने विश्वास पनि हो। एक प्रकारले चाहिँ यसलाई यसरी पनि मानिलिन सक्छौँ। यो चाहिँ एकपटक मात्रै गरिन्छ अनि त्यसपछि त्यसलाई वृद्धि गर्दै लगिन्छ। जब हामीले येशू ख्रीष्टमाथिको भरोसालाई बढाउँदै लगिनुपर्छ। एउटा खण्ड हेरौँ, रोमी 4 अध्यायको, रोमीको पत्र 4 अध्यायको 20 र 21। रोमी 4 अध्यायको 20 र 21। यहाँ यसरी लेखिएको छ, मैले पढिदिएँ। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उसलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उसले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने अब्राहम पूर्ण निश्चित थियो। यहाँ हेर्नुहोस्, अब्राहमको बारेमा यहाँ पावलले बताउँदछन्। पावलले जब अब्राहमले परमेश्वरलाई विश्वास गरे, उनी जति बुढो हुँदै गए, जति उमेरमा उनी परिपक्वता भए, उनको विश्वास पनि परिपक्वतातर्फ गएको देख्छौँ। तपाईँले हेर्नुहोस्, जब अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, उनी देश छोडे गए र उनको विश्वास अनि उहाँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, म तँलाई एउटा सन्तान दिनेछु। अनि उनको विश्वास चाहिँ बिचमा डगमगाएको छ, होइन? उनले अर्को श्रीमती पनि विवाह गर्न पुगेको छ। तर जब उनी बुढेसकालसम्म पुग्दाखेरि उनको विश्वास यति दरिलो भएको छ, एउटै छोरालाई पनि उनले वेदीसम्म पुर्याएका छन्। उनलाई विश्वास थियो परमेश्वरले यो गर्नु नै हुनेछ, जसरी पनि आफ्नो उहाँले मेरो सन्तान खडा गर्नुहुन्छ, उसलाई पूर्ण रूपमा विश्वास भइसकेको थियो। समयको क्रमसँगै उसको विश्वासको लेभल बढेको छ। अनि आज हामी क्रिस्चियनहरूमा चाहिँ के हुन्छ भने, जब विश्वास गर्छौँ त्यतिखेरको विश्वासको लेभल चाहिँ एकदमै हाई हुन्छ। त्यो चाहिँ मेरो अनुभव पनि हो है। अनि तब पछि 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 बिस्तारै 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 खस्किँदै गएको हुन्छ देख्छौँ। तर हाम्रो विश्वास चाहिँ के हुनुपर्छ भने, विश्वासमा उहाँप्रति भरोसा राखिने कुरा चाहिँ दिन प्रतिदिन बढ्दै गएको हुनुपर्छ। पहिलाको अवस्थाभन्दा अहिलेको अवस्थामा हामी झन् माथि गएको हुनुपर्छ। जब हामी यो कुरा चाहिँ विश्वासलाई बढाउनुको निम्ति हामीले अध्ययन चाहिँ गरि नै पर्छ, किनभने अरूले भनेको सुनेको भरमा मात्रै हामी अगाडि बढ्छौँ भने त्यसले चाहिँ तपाईँलाई सधैँ स्थिर रहनबाट चाहिँ गाह्रो पर्छ। जब तपाईँले आफैले अध्ययन गर्नुहुन्छ, खोज्नुहुन्छ भनेदेखि तपाईँले जस्तोसुकै अवस्थामा पनि आफ्नो विश्वासलाई बचाउन सक्नुहुन्छ। जब तपाईँले ख्रीष्टलाई र बाइबललाई यथार्थमा बुझ्नुहुन्छ, तपाईँले कहिले पनि यसलाई त्याग्न सक्नुहुन्न। हामी देख्छौँ कैयौँ व्यक्तिहरू चर्च आउँछन्, उनीहरूको निश्चित उद्देश्य पुरा हुन्छ, जान्छन्। वास्तवमा उनीहरूले बचाउने विश्वास नै गर्न सकेका हुँदैनन्। जब बचाउने विश्वास गरेका हुन्छौँ, त्यो लेभलमा ख्रीष्टलाई भरोसा गर्छौँ भने नि हामीले कहिले पनि उहाँलाई छोड्न सक्दैनौँ। र अर्को कुरा, जब हामी उहाँमा पूर्ण रूपमा भरोसा गर्छौँ भने, म तपाईँ एउटा उदाहरण भन्न चाहन्छु। त्योभन्दा अगाडि गर्छौँ भने हामीले विश्वासमा कमजोर हुने मानिसहरूलाई पनि ग्रहण गर्न सक्छौँ। रोमी 14 अध्याय हेरौँ एकचोटि। रोमी 14 अध्याय म 4 पदसम्म मैले पढेँ। विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरालाई वाद विवाद गर्नलाई होइन। हेर्नुहोस् है, हामी विश्वासको एउटा लेभलमा पुगिसकेपछि के हुन्छ भने, तपाईँलाई थाहा छ, साधारण विश्वासीले बाइबलको सबै सत्यतालाई पचाउन सक्दैन, त्यो कुरा पक्का हो। अनि कयौँ यस्ता सत्यता हुन्छन् जुन सत्यता तपाईँले थाहा पाउनुभयो भने यस्तो जबसम्म त्यो सत्यतालाई तपाईँ बुझ्नुहुन्न, त्यसको आंशिक रूपमा मात्रै बुझ्नुहुन्छ भने तपाईँलाई पागलै बनाइदिन्छ।
किनभने यस्ता धेरै उदाहरणहरू मैले भोगेको छु। सुरुमा पत्यारै लाग्दैन, तर वास्तवमा त्यो चाहिँ साँचो हो। अनि कतिपय कुराहरू यस्ता हुन्छन् पत्याउन गाह्रो हुन्छ, तर सत्यता सधैँ सत्य नै रहन्छ। सत्यलाई कहिले पनि झुटसँग साट्न सकिन्न। र जब हामी उहाँमाथि साँचो रूपमा भरोसा गर्छौँ, विश्वासको एउटा लेभल छ भने तपाईँले मैले चाहिँ अरू भर्खर आएका विश्वासमा कमजोर हुने व्यक्तिलाई पनि ग्रहण गर्न सक्छौँ नि। तर हामी कतिपय अवस्थामा त्यो गर्न सक्दैनौँ। ओहो फलानुले चाहिँ यस्तो गर्यो रे, यस्तो गर्यो, छि यस्तो नि विश्वासी हुन्छ भन्ने कुरा चाहिँ हामी कुरा काट्दै हिँड्छौँ। त्यो चाहिँ विश्वासको परिपक्वता भएन। जब हामी विश्वासको परिपक्वता हुन्छ भने उसलाई कुरा काट्दै हिँड्ने, उसको गर्नुको साटो उसलाई विश्वासमा दरिलो कसरी बनाउने भन्ने कुरामा चाहिँ हामी सोच्न सक्थ्यौँ। यहाँ चाहिँ हाम्रो विश्वास चाहिँ कुन स्तरमा छ त्यो चाहिँ आफैले आफैलाई जाँच्ने कुरा हो। विश्वास भनेको के हो भन्ने कुरा चाहिँ म एउटा सानो उदाहरणद्वारा मैले प्रस्तुत गर्न चाहेँ। सबिन भाइ, त्यो कुर्सी लिएर आउनु। हेर्नुहोस्, यो एउटा कुर्सी हो होइन। मानौँ यहाँ चाहिँ अमन भाइ त्यहाँ बसिराखेका छन्, त्यहाँ बसिराखेका छन् अमन भाइ, ए सरी अन्जन त्यहाँ बसिराखेका छन्। यहाँ कुर्सी देखिराखेका छौँ है। यो कुर्सी बस्यो भने धान्छ नि है, धान्छ। उसले गर्छ कुर्सी छ त्यहाँ म गएर बसेँ भने त ठिकै छ, धान्छ, म अहिले यहीँ छु भनेर उनी त्यही ठाउँमा बसिराख्यो भने त्यो चाहिँ सामान्य विश्वास भयो। उनले देखेका छन्, धान्छ भने पनि उनलाई विश्वास छ, यहाँ बस्यो भने त्यहाँ बस्नुभन्दा यहाँ बस्न आरामदायी हुन्छ भन्ने पनि उसलाई थाहा छ, तर पनि उनी त्यही ठाउँमा बस्छन् भने त्यो चाहिँ सामान्य विश्वास भयो। उनी जसरी बसेका थिए, जसरी उनलाई ज्ञान छ, तर उनले त्यो ज्ञानलाई चाहिँ आफ्नो व्यवहारमा उतार्न चाहेनन्, त्यो चाहिँ सामान्य विश्वास भयो। तर त्यहाँ कुर्सी छ, सामान्य भयमा बस्नुभन्दा त कुर्सीमा बस्नु आरामदायी हुन्छ नै। उनी त्यहाँबाट उठेर आएर यहाँ बस्छन् भने त्यो चाहिँ बचाउने विश्वास हो। भन्न खोजेको मतलब हामी जुन ठाउँमा छौँ त्यही ठाउँबाट येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ त्यो सामान्य विश्वास हो। तर हामी जुन ठाउँमा छौँ, हाम्रो जुन संस्कारमा छौँ, जुन संस्कृतिमा छौँ, जुन परम्परामा छौँ, त्यहाँबाट उठेर येशू ख्रीष्टलाई अँगाल्छौँ भने त्यो चाहिँ बचाउने विश्वास हो। त्यसले चाहिँ जीवन परिवर्तन ल्याउँछ, त्यसले हाम्रो जीवनमा उन्नति ल्याउँछ, त्यो विश्वासले चाहिँ हामीलाई बचाउँछ। अनि हामीले बचाउने विश्वास चाहिँ त्यही खालको विश्वास हो। आज हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा रहेर होइन, त्यो ठाउँबाट उठेर चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको उहाँ चाहनुहुन्छ। र हाम्रो विश्वासलाई चाहिँ एकचोटि गरियो सिद्धियो, मैले एकचोटि विश्वास गरेँ मैले मुक्ति पाएँ सिद्धियो होइन। हामीले आफ्नो विश्वासको लेभल चाहिँ बढाउँदै जानुपर्छ। यो चाहिँ बढ्दो पनि रहेछ, जीवनमा सुधार ल्याउँदो रहेछ भन्ने कुराहरू हामीले हेरिसकेका छौँ। हुन्छ, म यो समय यहीँ राख्नेछु, बाँकी समय पास्टर बुवालाई दिनेछु।